झापाको दमकमा भत्काएर अस्तव्यस्त बनाएका सडकहरूको पुनर्निर्माणको काम धमाधम चलिरहेको छ। घर घरका सेप्टी ट्याङ्कीबाट निस्कने पानीजन्य फोहोर ढल प्रशोधन गरेर विद्युत तथा मल उत्पादन गर्ने योजना भन्दै दमकका सडकहरू भत्काएर अस्तव्यस्त बनेका थिए। स्थानीय व्यवसायी र स्थानीयवासीले विरोध जनाउँदै आए पनि भत्काइएका सडकहरू पुनर्निर्माण हुन सकेका थिएनन्। पछिल्ला दिनहरूमा भने धमाधम सडक कालोपत्रे गर्ने काम भइरहेको छ। लामो समयपछि सडक पुनर्निर्माण हुँदा सर्वसाधारण हर्षित भएका छन्। सहकर्मी सुजन गौतमको रिपोर्ट।
झापाको दमकमा सडक भत्काएर पाइप लगाउने काम भइरहेको थियो। यो काम सुरु भएको 3 वर्षभन्दा बढी भइसकेको छ। पाइप राख्नका लागि दमक चोक तथा बजारका सडकलाई जथाभावी भत्काइएको थियो। अहिले पछिल्ला दिनहरूमा भने बिजुलीको पोल फेर्ने, नयाँ पोलमा तार तान्ने र भत्काएका सडकको पुनर्निर्माण गर्ने काम धमाधम भइरहेको छ। दमक वडा नम्बर 1 को मामा चोकदेखि हिमाबी चोकसम्मको सडक कालोपत्रे हुँदा स्थानीयवासी र स्थानीय व्यवसायी निकै खुसी भएका छन्। वर्षौंदेखि सडक जीर्ण हुँदा हिलो र धुलाका कारण समस्या भोग्दै आएको र अब सडक कालोपत्रे भएसँगै हिलो र धुलाका कारण भोग्दै आएका समस्या हटेर जाने स्थानीयवासी कुमार श्रेष्ठ बताउनुहुन्छ।
हिँड्नुपर्ने विद्यार्थीहरूलाई, हामीलाई, अब बुढाबुढीलाई सबैलाई गाह्रो थियो। लगभग यहाँ रुगामार्गी लागेर चाहिँ धुलो उडेर निकै गाह्रो अवस्थाको समय, कठिनाइ, धेरै कठिनाइ बावजुद अहिले चाहिँ भर्खर हिजो अस्तिको दिनदेखि यो पिच बन्दै गएको छ। अहिले हामीलाई एकदम राहतको महसुस भएको छ, धुलो धुवाहरू चाहिँ उडेको छैन।
सडक कालोपत्रे नहुँदा स्थानीयवासीले भोग्नुसम्मको शास्ति भोग्नु परेको थियो र जथाभावी भत्काइएका सडकसँगै हिलो र धुलाका कारण भोग्दै आएका समस्याबाट मुक्त भएको स्थानीयवासी प्रकाश कार्कीले बताउनुभयो।
एकदम यहाँ धुलो मैलोले गर्दा तपाईँको म त यहाँ दाईहरू हामी सबै यहाँ बिरामी भएर पुरा अझै पनि ठिक भइसकेको छैन। भर्खर भर्खर रोड बन्दैछ, अझै पनि ठिक भइसकेको छैन। अब चाहिँ खोइ राम्रै बन्ला जस्तो चाहिँ छ, कस्तो बन्छ अब हेर्दै जाउँ न पछाडि।
लामो समयसम्म सडक कालोपत्रे नहुँदा विभिन्न समस्या भोगेको स्मरण गर्दै अर्का स्थानीयवासी शैलेन्द्र श्रेष्ठ अब भने धेरै सहज हुने आशा राख्नुहुन्छ।
अहिले अब निर्माण भइरहेको काम त राम्रो लागिरहेको छ नि, अब ढिलो गरिदियो, राम्रै गरेको जस्तो लाग्छ, अलिक मोटै जस्तो लागेको छ पिच पनि।
सडक पुनर्निर्माणसँगै दमक नगरभित्र अव्यवस्थित तार र बिजुलीको पोल हटाउने काम पनि धमाधम भइरहेको छ। दमकको चमक नै हराएको भन्दै आलोचना भइरहँदा अब भने दमकको चमक फर्किनेमा दमकेलीहरू आशावादी रहेका छन्। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको रिपोर्ट।